यतिकै सक्ने होइन, तपाईँले बुझेर सक्ने हो। प्रयास गरौँ है त। ल सुरु गरौँ है त। के सुरु गर्ने भने भिएसटी को पछाडि प्रयोग गरिँदो रहेछ, एउटा रहेछ अस, अर्को रहेछ आस। ल हल्ला नगर्नुहोस् है त, बाहिर गएर कुरा गर्ने नि। अस आस यस हेस, ल यस्तो रहेछ है त। हल्ला नगरौँ, पढौँ एकछिन, अनि हामी चाहिँ 23 घन्टा चाहिँ छ नि। ल के रहेछ, अस आस यस हेस भन्ने रहेछ। अनि यसले चाहिँ के भन्छ भने एर भन्छ, कहिलेकाहीँ चाहिँ एकोले पनि भन्छ है त। हुन्छ, कहिलेकाहीँ एकोले पनि भन्छ, एर पनि भन्दो रहेछ। भिएसटी को पछाडि प्रयोग गरिँदो रहेछ। प्रयोग गर्ने तरिकाहरू के होला? अयो आयो ययो हेयो जुन ठाउँमा प्रयोग गर्नुभएको थियो त्यसै गरी प्रयोग गर्नु पर्यो। कसरी रहेछ? आधावाला लागेको भिएसटी छ भने आधालाई हटाउने, हेसा प्रयोग गर्ने। फाच्छिन नभइकन इमा इन भएको भिएसटी छ भने इलाई पनि हटाएर यस गर्ने। अनि भिएसटी को अन्तिममा लाइट भवेल छ भने आशा प्रयोग गर्ने, डार्क भवेल छ भने अस प्रयोग गर्ने। अब लाइट र डार्क भनेको के हो? लाइट भवेल भनेको ओ र आ, डार्क भवेल भनेको त्योभन्दा बाहेक। ल प्रयोग गर्ने तरिका चाहिँ त्यस्तो रहेछ। यहाँ म केही पोइन्टहरू लेख्छु अथवा लाइनहरू लेख्छु, हेर्नु होला है त। दुईवटा वाक्यलाई जोड्ने भएकोले संयोजक हो। ए यो त मलाई आइहाल्छ नि भनेर नछोड्नु है त। सबै त्यही मलाई आइहाल्छ नि आइहाल्छ नि भन्दा भन्दै हो 38 आएको। दुईवटा वाक्यलाई जोड्ने भएकोले संयोजक हो। अगाडि कारण र पछाडि परिणाम भएको वाक्यमा प्रयोग हुन्छ। ल एउटा पोइन्ट यस्तो लेखिए त, अगाडि चाहिँ कारण पछाडि चाहिँ परिणाम भएको वाक्यमा प्रयोग हुन्छ। दुईवटा सम्बन्धित काम भएको वाक्यमा, दुईवटा सम्बन्धित काम भएको वाक्यमा, वाक्यको लेखेँ है त, वाक्यको क्रममा पनि प्रयोग गरिन्छ, दुईवटा सम्बन्धित कामको क्रममा के बुझिन्छ होला त्यो भनेको? दुईटा काम छन्, एकअर्कामा सम्बन्धित छन् र एउटा गरेपछि अर्को काम गर्नुपर्छ भने त्यस्तो क्रममा पनि प्रयोग गरिन्छ। 3 नम्बरमा अगाडिको वाक्यमा पछाडिको वाक्यमा सुझाव, सल्लाह, अनुरोध लेख्न मिल्दैन। ल यस्तो रहेछ। अगाडि लेखेको सच्याउनु है, फेरि अगाडि नै जानु होला। पछाडिको वाक्यमा सल्लाह सुझाव अनुरोध। अब सल्लाह सुझाव अनुरोध भनेको चाहिँ हामीले पढेको व्याकरणहरू छ नि त होइन। सल्लाह सुझाव दिने व्याकरणहरू के के होला? जानुहोस्, गर्नुहोस्, गर्नुपर्छ, बसौँ, जाउँ, हेरौँ, यस्ता किसिमको सल्लाह सुझाव चाहिँ दिन पाइँदैन। भूतकालको वाक्यमा प्रयोग हुन्छ, तर भूतकालको क्रियामा प्रयोग हुँदैन। ल यति हो यसको कुरा। ल लेख्नुहोस् त यति। एक एकवटै पोइन्टलाई हेर्दै जाउँ अहिले। पछाडितिर साथीहरूले रिसाएर नलेखेको कि लेखिसकेको? कि देखेको छैन? लेखिसकेको? ठिकै छ, ठिक छ, ठिक छ, बुझिया छ पढेको कुरा? ठिक छ। ल अब हेरौँ है त, के रहेछ भिएसटी को पछाडि अस आस यस हेस प्रयोग गर्ने तरिका मैले लेखेको छैन, लेख्नुपर्छ कि पर्दैन होला? पर्छ कसैलाई पछाडितिर प्रयोग गर्ने तरिका थाहा आउँछ? जस्तै आधावाला लागेको क्रिया आयो भने के गर्ने? त्यो आधालाई हटाउने र के लेख्ने? हेस। इमा आयो, मासिदा आयो, मासिदा आयो भने चाहिँ के गर्ने रहेछ? मास्यो गर्नु पर्दो रहेछ। ल त्यो तल एक दुईवटा लेखेर हेरौँ है त। ल के हुन्छ? ए यो काटेको हो, त्यहाँ अहिले तल गएर हेरौँला भनेर हो। ल हेर्नुहोस्, दुईवटा वाक्यलाई जोड्ने भएकोले संयोजक हो। दुईवटा वाक्यलाई जोड्ने क्रियापद र संयोजक दुईवटा कुरा हुँदो रहेछ नि त होइन? हामीले अहिलेसम्म त्यसरी पढिरहेको छौँ नि। त्यो वाक्य त्यो व्याकरण प्रयोग गरिसकेपछि फुल स्टप लेखिन्छ भने चाहिँ त्यो क्रियापद रहेछ। या हमनिदा, खाया हमनिदा, जानुपर्छ, के गरिन्छ होला? फुल स्टप लेखिन्छ। हो, से हो से हो, नुहोस्, त्यसपछि के लेखिन्छ होला? फुल स्टप लेखिन्छ। तिनीहरू चाहिँ के हुन्? क्रियापद हुन्। अब यो दुईवटा वाक्यलाई जोड्ने व्याकरणहरू भयो भने चाहिँ त्यसलाई के भनिँदो रहेछ? संयोजक हो रहेछ। अब यो संयोजक हो भनिसकेपछि अगाडि र पछाडि दुईवटा वाक्य हुने भयो। कस्तो कस्तो चिज रहेछ भने अगाडि कारण र पछाडि परिणाम भएको। परिणाम भनेको के बुझ्नुहुन्छ होला? रिजल्ट भनेको है त। यसले यो परिणाममा चाहिँ त्यो के होला? यसो गर्नुहोस्, यसो जानुपर्छ, यसो गर्यो भने राम्रो हुन्छ भन्ने खालको कुराहरू लेखिन्छ त? लेखिँदैन। के हुन्छ होला? यस्तो भयो, यस्तो छ भन्ने कुरा लेखिन्छ। धेरै मेहनत गरेर पास भयो भनिन्छ। धेरै मेहनत गरेर के गर्यो? पास गर्यो। त्यो पछाडिको के मात्रै भएको? रिजल्ट मात्रै भएको। चाँडै उठेर थकित छु, के भयो होला? पछाडिको त्यो थकित हुनुको कारण चाहिँ के हुनु के रहेछ? चाँडै उठेर रहेछ। पछाडि चाहिँ सल्लाह सुझाव छैन भनेको। दुईवटा सम्बन्धित काम भएको वाक्यको क्रममा पनि प्रयोग गरिन्छ भन्छ। दुईवटा कामहरू यस्ता काम छन् कि त्यो अगाडिको काम र पछाडिको काम चाहिँ एक आपसमा सम्बन्धित छन्। त्यो अगाडिको काम नगरिकन पछाडिको काम गर्नै सकिँदैन। अगाडिको काम नभइकन त्यो पछाडिको काम गर्नै सकिँदैन भने चाहिँ अस आस प्रयोग गर्न पर्छ। हाप्क्यक एसा हान्गुके खास हो, पास भएर कोरिया गयो। कोरिया जानको लागि पास नभइकन हुन्छ त? हुँदैन। त्यस्तो अवस्थामा अस आस प्रयोग गर्नुपर्छ। अनि गो नि, यही बाँकी यही ठाउँमा चाहिँ गोसँग तुलना गर्नुपर्ने ठाउँ चाहिँ यसको यही हो। गो प्रयोग गर्नुपर्ने ठाउँमा चाहिँ के भनिन्छ होला? मैले के लेखिदिएको छु? अगाडिको काम नगरिकन पछाडिको काम गर्न सकिन्छ भने गो प्रयोग गर्ने। अब भन्नुहोस् त, हाप्क्यक हागो हान्गुके खाम्निदा के होला? अगाडिको नगरिकन पछाडि गर्न सकिन्छ त? सकिँदैन। त्यो अवस्थामा अस आस प्रयोग गर्ने। पछाडिको वाक्यमा सुझाव, सल्लाह, अनुरोध लेख्न मिल्दैन। यो निक्का उनिक्काको लागि सुरक्षित गरेको ठाउँ है त, किनभने हामी तुलना गर्नु पर्यो नि त्यसरी पढ्छौँ, त्यो भएर त्यही अनुसार जाँदा ठिक भएको छ। यो अस आस निक्का उनिक्का त्यसै गरी पढौँ है त। के रहेछ पछाडिको वाक्यमा? पछाडिको भनेको अगाडि चाहिँ यहाँ के देखाएको हुन्छ? कि चाहिँ कारण लेखिएको हुँदो रहेछ, कि चाहिँ दुईवटाको क्रम लेखिएको हुँदो रहेछ। क्रममा पनि एउटा पहिला गरेछ अनि अर्को गर्नुपर्ने काम हुन्छ नि त होइन? यो अगाडिको वाक्य लेखिसकेपछि पछाडि आउने वाक्यमा चाहिँ यस्ता चिजहरू हुनु हुँदैन। जस्तै सुझाव दिने व्याकरण भने के होला? जस्तै त्यही अहिलेको नन्गे अत्यो पनि सुझाव दिएको हो नि त हैन? हुन्छ, नन्गे अत्योले सुझाव दिन्छ नि त है, या आधा नुपर्छ, हुन्छ, त्यो पनि के हो? सुझाव दिएको हो। सल्लाह दिने वाक्यहरू भन्छ, लक्कायो उल्कायो जस्ता व्याकरणहरू हो नि त, यसो गरौँ, बसिदा उप्सिदा। अनि यसको अनुरोध हाँसयो, हुन्छ, अनुरोध गर्ने, यसो गर्नुहोस् त्यसो गर्नुहोस्, दिनुहोस् आउनुहोस् जानुहोस् भन्ने खालका यस्ता व्याकरणहरू लेख्न पाइँदैन। त्यसको पछाडि चाहिँ रिजल्ट मात्रै लेख्नुपर्छ, यस्तो भयो, यस्तो हुन्छ, यस्तो भएको छ। भूतकालको वाक्यमा प्रयोग हुन्छ तर भूतकालको क्रियामा प्रयोग हुँदैन। के भनेको हो यो? यस्तो नि हुन्छ? के भनेको हो यहाँ हेर्नुहोस् त, भूतकालको वाक्यमा प्रयोग हुन्छ तर भूतकालको क्रियामा प्रयोग हुँदैन। हिजो बजार गएर सामान किने, यो के हो? वाक्य कहिलेको? बजार गएर सामान किने वाक्य चाहिँ कहिलेको हो? भूतकालको, हिजोको कुरा हो नि त हैन। यो वाक्यमा प्रयोग गर्न पाइन्छ तर बजार गएर कहिले हो? हिजोको हो नि त है। ल यहाँनिर एउटा यो लेख्नु पर्दैन अहिले, म पछि लेख्छु है त। अझै सिजाङ ए खास स, यो अझै लेखेको कारणले पास्टमा यस्तो लेख्नु पर्ने नि त हैन, तर यस्तो लेख्न चाहिँ पाइँदैन किनभने यो क्रिया चाहिँ पास्टको क्रिया भयो। के लेख्नुपर्छ होला? खास, अनि पछाडि चाहिँ के गर्ने होला? अब सनमुल भनौँ न त है त, सनमुल उल। अब यो चाहिँ के होला? अझैको कुरा चाहिँ यहाँ लिएर आएर राख्नु पर्यो, सास यो भन्न खोजेको है त। बुझिन्छ त? वाक्य चाहिँ भूतकालको, त्यसमा प्रयोग गर्न चाहिँ पाइन्छ तर यो क्रिया नै चाहिँ पास्टको क्रियासँग लेख्न चाहिँ पाइँदैन भन्न खोजेको। कहिलेकाहीँ यो भूतको क्रिया भूतकालमा प्रयोग गरिँदैन भन्छन् कि कसैले, तर त्यस्तो होइन। भूतकालमा प्रयोग गर्न पाइन्छ तर क्रिया चाहिँ भूतकालको क्रियामा प्रयोग गर्न चाहिँ पाइँदैन। ल अलिकति एकैछिन अरू लेखौँ है त। ल अब प्रयोग गर्ने तरिकाको बारेमा अलिकति लेखौँ त, के रहेछ भनेदेखि ल योरी आधा आयो भने, योरी आधा आयो भने, योरी आधा भनेको खाना बनाउनु। अब यो हप्ता मात्रै लेख्ने है त यसरी नेपालीमा। हुन्छ, योरी आधा भनेको खाना बनाउनु हो भनेर यो हप्ता मात्रै हो, अर्को हप्तादेखि नलेख्ने, किनभने अब त आउनु पर्यो नि त है। अनि आएन भने सोध्ने, तपाईँहरूले लेख्ने, मैले चाहिँ नलेख्ने, नेपाली अक्षर कम लेख्ने अब है त। योरी आधालाई चाहिँ, योरी आधालाई के लेख्ने होला? हेस। त्यो भनेको के होला? खाना। अब खाना बनाउनुलाई असा आसा प्रयोग गरेपछि एर एकोले भन्नु पर्दो रहेछ। अब एर भन्नु पर्यो भने के लेख्ने होला? खाना बनाएर भन्नु पर्यो है त। योरी हेस खाना बनाएर। खिदारिदा, खिदारिदा भनेको नि पर्खिनु। अब पर्खिनुलाई असा आसा प्रयोग गर्यो भने के हुन्छ होला? एर भन्नु पर्यो। पर्खिनुलाई पर्खिएर बनाउनु पर्यो। ल के लेख्ने रहेछ होला? खिदा। अब खिदारी हेसा लेख्ने त हो नि होइन र? के लेख्ने हो? खिदारिदा। अब हेसा हो त होइन, के छ? खिदा रिदामा इ आएको छ, इ आयो भने इलाई हटाउने अनि कतापट्टि फर्काउने, यसो गर्नु रहेछ है त। खिदारी हेसा त्यो भनेको पर्खिएर भन्नु पर्यो है त। ल अर्को एक दुईवटा लेखौँ है त। छाक्ता आयो भने के हुन्छ होला? छाक्ता भनेको सानो हुनु। अब एर भन्नु पर्यो भने के लेख्ने रहेछ? छाकको पछाडि के लेख्ने? अस कि आशा कि यस कि हेस? आशा गर्नु पर्यो है त। के लेखेको रहेछ? छागा स। अब सानो हुनुलाई एर लेख्नु पर्यो भने एर, सानो एर कि सानो भएर? सानो भएर। ल सानो के लेख्ने रहेछ? भएर, सानो भएर गर्ने रहेछ है त। अर्को छक्ता पनि यही लेखौँ न त। छक्ता भने के हुनु? थोरै हुनु। अब थोरै हुनुलाई थोरै हुनु, थोरै हुनुलाई थोरै भएर भनेर लेख्नु पर्यो भने अब यहाँनिर किन यो मैले लेखेको भने यसमा चाहिँ के लाग्छ होला? आशा लागेको छ, तल चाहिँ के लाग्छ होला? आशा लाग्छ नि त है। किन हो? किनभने यहाँ चाहिँ दा हटाएपछि लाइट भवेल छ, यहाँ दा हटाएपछि डार्क भवेल छ। अब के लेख्ने रहेछ? छ ग स, कस्तो भएर? थोरै भएर। अब एक दुईवटा सानो कुराहरू हेरौँ अनि त्यसपछि जाऊँ है त। जस्तै अयो आयो प्रयोग गर्ने बेलामा खादाको पछाडि कसरी लेखिन्छ होला? खा आस लेखिन्छ, के अरे खा आयो लेखिन्छ त? लेखिँदैन नि त होइन। जस्तै छायो, छादा, छादा भनेको सुत्नु, सुत्नु, सुतेर भन्नु पर्यो भने छा अनि आशा लेख्ने कि के लेख्ने हो? लेख्नुपर्ने चाहिँ छा आशा हो, तर दुईवटा नलेखिकन के गरिन्छ होला? छास मात्रै गरिन्छ। दुईवटा आ मध्ये एउटा मात्रै आ लेखिन्छ। जस्तै अयो आयो लेख्नु पर्यो भने के लेखिन्थ्यो होला? छादाको पछाडि छायो, खादाको पछाडि खायो लेखिन्थ्यो नि त है। किनभने दुईटा आ मध्येको एउटा मात्रै आ लेख्थे पुग्थ्यो, त्यो भएर यो छादालाई चाहिँ छासा गरिन्छ, त्यो भनेको सुतेर भन्ने बुझिन्छ। जस्तै सदा आयो, सदा भनेको के गर्नु? उभिनु, उभिनु। अब दा हटाएपछि के बाँकी छ? स। स अ स हो त होइन, के लेख्ने हो? स स गरिन्छ, त्यो भनेको उभिएर, उभिएर भनेको है त, बुझिन्छ? अब अर्को एउटा सानो कुरा छ, त्यसपछि सकियो प्रयोग गर्ने कुरा हुन्छ। जस्तै ओदा आयो भने के गर्ने होला? ओदा भनेको के गर्ने हो? आउनु। अब अस आस यस हेस मध्ये एउटा लेख्नु पर्यो, के लाग्छ होला? ओदामा त लाइट भवेल छ नि त हैन। अब ओदाको पछाडि ओ आस हो त, ओ आशा लेख्ने नलेख्ने? जस्तै के गर्नुपर्छ होला? दुईवटा जोडिन सक्ने भवेलहरू छ भने त्यसलाई जोडाएर लेख्ने। ओदाको पछाडि के गर्ने रहेछ? वास हुँदो रहेछ है त। ल वा स, यो भने के होला? आएर भन्नु पर्यो है त। अब एउटा जुदाको बनाउनु त अनि सकियो। जुदामा के हुन्छ होला? जुदा भनेको के गर्नु? दिनु। अब जुदामा अस लाग्ने कि आस? अस। अब अस जु अस लेख्नु पर्छ त? पर्दैन। के लेख्ने होला? जो अस, ज्व गर्नु पर्यो है त। ज्व स, त्यो भनेको चाहिँ दिएर भन्ने अर्थ हुँदो रहेछ। पास्ट टेन्सको क्रियामा प्रयोग गर्न पाइँदैन भन्छ है त। त्यसो भए अब उदाहरणहरू लेखौँ न त। प्रयोग गर्ने तरिका थाहा भयो त। आधावाला क्रिया छ भने हेसा गर्ने, आधालाई हटाइदिने। इमा इन्ड भएको छ भने य गर्ने, लाइट छ भने आ गर्ने, जोड्न सकिने छ भने जोडेर लेख्ने, हटाउनु पर्ने छ भने हटाउने। असासको व्याकरण भएर ल फुल्क्यु छिक लागू हुँदैन, अरू भवेल साउन्ड पछाडि आएर परिवर्तन हुने फुल्क्यु छिकहरू लागू हुन्छ। जस्तै ब आयो भने बलाई के गर्नुपर्छ होला? बलाई उ बनाउनु पर्यो नि त हैन। हो, द आयो भने दलाई र बनाउनु पर्यो। ह आयो भने हको चाहिँ त्यो अ पनि हटाउने, अनि के गरिन्छ होला? ल के गरिन्छ होला? यहाँ हेर्नुहोस् त, ह आयो भने ल पालगत्था आयो है त। पालगत्था, पालगत्था आयो भने अस आशा गराउनु पर्यो, त्यो भनेको रातो भएर भन्न पर्यो भने के लेखिन्छ होला? हामीले पढे अनुसारको अस आस यस हेस मध्येको जे आए पनि यो पनि हटाउने, यो पनि हटाउने, अनि अबाट नि सुरु नगर्ने, आबाट पनि सुरु नगर्ने, एबाट सुरु गर्ने भनेर पढेको छ नि त है। के हुन्छ होला? पाल गेस, रातो भएर यसरी लेखिन्छ ल। ठिक छ, अब एक दुईवटा बाँकीहरू लेखौँ है त। ल टाउको दुखेर, टाउको नदुखाउने अहिले त्यो जम्मै लेख्छन्। माइक नै हरायो अनि त्यसै टाउको दुखिहाल्यो। फोन गर्नु अरे के गर्नु? ल के लेखौँ भने वाक्य लेखौँ। ल के छ त, हामी त घटनास्थलमा लेखिदिन्छौँ हुन्छ। असहज भएर समय लाग्यो, हुन्छ कि हुँदैन होला? पछाडि समय लाग्नुको कारण चाहिँ के भएको? असहज भएर भन्नु पर्यो। के लेख्नुपर्छ होला? सहज हुनुलाई फेनादा भन्छ, असहज हुनुलाई फुल। अनि पछाडि के लेख्छ?
अब बुलफ्यान हादालाई प्रयोग गर्न पर्यो। बुलफ्यान हादा भनेको असहज हुनु, असहज भएर भनेर लेख्नु पर्यो भने के लेख्ने रहेछ? बुलफ्यान हेस भन्नु पर्यो। अनि समय लाग्नुलाई सिगान, सिगानी पछाडि के होला? खल्लिदा। खल्लिदालाई के लेख्ने? समय लाग्यो पास्टमा छ, खल्यसयो। ल के लेखेको रहेछ? असहज भएर समय लाग्यो। काम धेरै भएर ओभर टाइम गरेँ। ल लेख्नुहोस्, तपाईँहरूको पालो। काम धेरै हुनुलाई के भन्ने? इरी मान्था भनेको काम धेरै हुनु। अब मान्थाको पछाडि प्रयोग गर्नुपर्ने अस आस यस हेस, त्यसले धेरै भएर भन्छ। ओटी भनेको यन्जाङ खुन्मु, यन्जाङ खुन्मु भनेको काम के अरे ओभर टाइम, अनि हादा पनि छ, त्यो भनेको गर्नु, काम धेरै भएर ओभर टाइम गरेँ। साथी भेटेर कुरा गर्छु। साथी भेट्नुलाई के भन्ने होला? अब यो एकअर्कासँग सम्बन्धित कुरा हो कि होइन होला? हो नि त होइन? त्यही साथीसँग गर्नुपर्ने कुरा हुन्छ, त्यो भएर लेख्न सकिन्छ। अर्को एउटा क्रमको काम कुरा गरौँ है त। अर्को एउटा क्रम भनेको कम्पनी गएर काम गर्छु अथवा गर्छिन्, गर्नुहुन्छ लेख्न पनि पाइन्छ, तर गर्नुहोस् गरौँ भन्न चाहिँ पाइँदैन। कम्पनी गएर काम गर्छु, किताब किनेर पढेँ, ल जति पनि लेख्न सकिन्छ है त, धेरै हुन्छन्। एक दुईवटा गर्नु त कस्तो गर्नुहुन्छ हेरौँ। यहीँ नोट बनाइदिएपछि आनन्दै हुन्छ होइन? हो। किन हाँसेको? के लेख्नु भएको खै हेरौँ। खै के उता तल के लेखाएको छ तिम्रो हात हातमा? छेगुल हुन्छ। इल मानस भन्दा नि इरी मानस गर्नु पायो भने राम्रो हुन्छ है त। पार्टिकल यसो थप्नुपर्छ त। इरी मानस काम धेरै भएर इरी मानी हेस, इरी मानी हेस काम धेरै भएर, काम धेरै भएरमा इरी मानी हेस कहाँबाट आयो? काम धेरै हुनुमा हादा कहाँबाट आयो? थाहा छैन। काम धेरै भएर भनेको चाहिँ के होला? मान्ना छैन, मानास हुन्छ। ल जस्तै काम धेरै हुनुलाई चाहिँ इल ई पार्टिकल थपेको है त हुन्छ। इरी मान्थाबाट आएको मान, अब पछाडि चाहिँ के होला? अनि हादा कहाँबाट आयो यहाँ? है त मानास काम धेरै भएर भइहाल्यो नि त। जस्तै यो भएर भनेर हुनुबाट आएको हो त, काम धेरै हुनु, मान्थाको धेरै हुनु, अनि एर जोडेपछि भएर भएको है त। अनि ओटी भनेको यन्जाङ खुन्मु, अनि गरेछ हादाको पछाडि के लेख्न सकिन्छ? हेसयो लेख्न सकियो। साथी भेटेर कुरा गर्छु भन्छ, क्रमको कुरा हो है त। हुन्छ, साथी भेटेर के गर्छु होला? कुरा गर्छु हुन्छ, मिल्छ नि त होइन? त्यो साथीलाई भेट्छु अनि त्यसपछि साथीसँग कुरा गर्छु भन्ने बुझिन्छ। के लेख्ने रहेछ? छिन्गु रुल मान्नादाको पछाडि मान्ना, मान्ना आशा हो त, के हो? मान्ना छ, मान्ना छ। कुरा गर्छुलाई इयागी भन्छ। इयागीको सर्ट फर्म एगी पनि हो है त। के रहेछ? इयागी, यसलाई चाहिँ यसरी एगी पनि गरिन्छ, एगी रिल। अनि पछाडि के होला? गर्छु, हाम्निदा छ है त, हाम्निदा गर्नु पर्यो। कम्पनी, कम्पनी भनेको नि है होइसा कम्पनीमा गएर भन्न सकिन्छ होइसाए, अनि पछाडि के होला? खास। यहाँ होइसा ऐसा खास भन्न पाइन्छ? होइसा ऐसा खास भयो भने के हुन्छ होला? कम्पनीबाट गएर अनि काम गर्छु भन्ने बुझिन्छ, मिल्दैन, वाक्य नै उल्टो भइहाल्यो नि त है। होइसाए खास इरल अनि पछाडि के होला? हाप्सिदा कि हाम्निदा? हाम्निदा।
यसमा त घरबाट भनेर मिल्छ है।
मिल्छ। किताब किनेर पढे भन्छ, हुन्छ त्यो कुरा हुन्छ है त, तर कहाँ जाने पनि चाहिन्छ है त पछाडि। किताबलाई के भन्ने? चेकउल अनि सास अनि के भन्छ होला? पढे। अब खङ्बु आधा इक्ता के गरे भन्न सकिन्छ। किताब किनेर खङ्बु पढे छ, यसो गर्नु पर्यो है त। किताब किनेर पढे सकिन्छ त? गाह्रो छ। असा आशाको के रहेछ? धेरै टाउको नदुखाउने है त, हुन्छ। धेरै धेरै टाउको नदुखाउने के रहेछ? संयोजक हो, बीचमा प्रयोग गरिन्छ, दुईवटा वाक्यलाई जोड्छ। एउटा अगाडि कारण र पछाडि चाहिँ परिणाम। त्यो परिणाम भन्ने वाक्य किन लेखेको भने पछाडि सेयो सेयो बसिदा उप्सिदा नलेखियोस् भनेर है त। हुन्छ, हाम्निदा बनिदा सुन्निदा अयो आयोमै वाक्य इन्ड गर्ने भन्न खोजेको हुन्छ। अनि अर्को एउटा सानो पोइन्ट चाहिँ के पनि रहेछ भने क्रमको वाक्यमा पनि प्रयोग गरिँदो रहेछ, कारण मात्रै होइन। जस्तै त्यहाँ कुरा गर्ने कारण साथी भेटेको हो त, त्यसको त्यो कुरा गर्ने परिणाम निक्लिनको लागि साथी भेटेको होइन, क्रम हो। पहिला साथी भेटेँ अनि त्यो साथीसँग कफी पिएँ, कुरा गरेँ, फिल्म हेरेँ, केही क्रम हो भन्न खोजेको। अनि पछाडि चाहिँ होइसाए खासा इरुल हाम्निदा भन्छ, त्यो पनि के होला? काम गर्नुपर्ने कारण र परिणाम होइन, यो क्रम हो। कम्पनीमा गएँ अनि त्यसपछि के गरेँ होला? काम गरेँ भन्छ। अब यो ठाउँमा गो लगाउन मिल्छ कि मिल्दैन होला? होइसाए खागो इरुल हाम्निदा भयो भने मिल्छ कि मिल्दैन होला? मिल्दैन है त। किन नमिल्ने हो? गोलाई चाहिँ फरक फरक कुराहरू जोड्नलाई प्रयोग गर्नुपर्छ। जस्तै सम्बन्ध नभएको कुरा, यहाँनिर एकचोटि फेरि हेर्नु, यो काम गर्नको लागि यहाँ नगइकन हुन्छ त? हुँदैन नि त। यहाँ गएपछि मात्रै यो ठाउँमा जान सकिन्छ। यो काम गर्नको लागि यो हुनुपर्छ, त्यो ठाउँमा असाआसा प्रयोग गर्ने। जस्तै गोमा चाहिँ प्रयोग गर्ने भनेको यो नगइकन यहाँ गर्न सकिन्छ भने चाहिँ गो प्रयोग गर्ने। जस्तै किताबमै एउटा उदाहरण थियो है त, मलाई मनपर्ने उदाहरण थियो, के थियो? फाबुल मक्ता मग, अब यहाँ असा आसा हो कि गो हो, अनि इरल थाक्ता, थाक्ता भनेको पुछ्नु, थाकायो भन्ने शब्द थियो है त।
मक्को भनेको
ल अब यहाँनिर म गो हो कि म अस होला?
मक्को भनेको
यहाँ हेर्नु त दुईटा कुरा चाहिँ के होला? अघि हामीले पढेको कुरालाई एकचोटि हेरौँ त। असा आसाले चाहिँ के भन्छ? अगाडि र पछाडिको सम्बन्धित कुरा अथवा अगाडि कारण पछाडि चाहिँ परिणाम। अनि त्यहाँ मैले एउटा पोइन्ट के छोडेको छु, अगाडि पछाडिको काम गर्नको लागि अगाडिको नगरिकन हुँदैन भने असास प्रयोग गर्ने। दाँत माझ्नको लागि भात पर्छ त? पर्दैन भने मक्को गर्नुपर्छ। दुईटा फरक कुरा हुन्। फाबुल मक्को इरुल ताक्का, पहिला भात खान्छु अनि त्यसपछि अर्को काम चाहिँ दाँत माझ्छु। ऊ यो वाक्यमा चाहिँ, यो वाक्यमा गो पनि लेख्न सकिन्छ ऊ यो कुरामा है त। एउटा चाहिँ के छ, साथी भेट्छु, अनि यो कुरा गर्छुको ठाउँमा चाहिँ छिबे खाम्निदा, छिबे खाँदा भयो भने चाहिँ यहाँ गो प्रयोग गर्न सकिन्छ। के होला? जस्तै यहाँ असास पनि हुन्छ, गो पनि हुन्छ। किन हो भने एउटा चाहिँ छिङ्गुरुल मान्नास छिबे खाम्निदा, साथी भेट्छु अनि साथीसँगै घर जान्छु। एउटा क्रम, पहिलो काम साथी भेट्ने अनि त्यो साथीसँगै घर जाने अर्को काम असासाले जोड्न सक्छ। अर्को चाहिँ गो पनि प्रयोग गर्न सकिन्छ। छिङ्गुरुल मान्नाको साथी भेट्छु, साथीलाई यहीँ छोड्छु, साथीसँग गर्नुपर्ने काम यहीँ सक्छु र अनि अर्को काम चाहिँ घर जान्छु भयो भने गो पनि प्रयोग गर्न सकिन्छ। ठिक छ? ठिक छ, अरू केही छ?
माइक बन्द गर।
के अरे? ल कम्पनी गएर काम गर्छु म गो किन प्रयोग गर्न मिल्दैन भनेदेखि एउटा चाहिँ कम्पनी जाने काम हो, अर्को काम गर्ने, यो एकअर्कामा सम्बन्धित छन्। किनभने काम कहाँ गरिन्छ? कम्पनीमा गरिन्छ। अब यो काम गर्नको लागि तपाईँ कम्पनी जाने हो भने असाआसा प्रयोग गर्नुपर्छ। यो वाक्यमा गो प्रयोग गर्नुभयो भने के रिजल्ट आउँछ भने पहिला काम कम्पनीमा जान्छु, त्यो काम त्यहाँ सकियो, त्यो काम कम्पनीमा जाने काम फिनिस्ड भइसक्यो, त्यसपछि चाहिँ अन्यत्र गएर काम गर्छु भन्न पर्यो भने चाहिँ त्यो गो प्रयोग गर्न सकिन्छ। तर त्यो अर्थमा लेखिएको वाक्य हो त यो होइन। वाक्यले के भन्छ? कम्पनीमा जान्छु अनि त्यहीँ काम गर्छु, त्यहीँ काम गर्छु भन्नुको लागि चाहिँ असासै प्रयोग गर्नुपर्छ, किनभने एकअर्कामा सम्बन्धित छन्।
गो प्रयोग गरियो भने तपाईँ कम्पनीमा जानुहुन्छ, त्यहाँ कसैलाई भेट्नुहुन्छ, त्यो रिजन अगाडि लेखिएको हुनुपर्छ, अनि पछाडि चाहिँ फेरि अन्यत्र जानुभयो भनेर हुन्छ। त्यो भएर गो लेख्न पाइँदैन।
बस चाहिँ चढेर क्या कम्पनी जान्छ।
बाइकै हुन्थेन अहिले।
बस चढेर के अरे?
कम्पनी जान्छ।
ए ल, एक नम्बरमा के छ भने फसु लेखौँ है त, फसुरुल थादा चढ्नु अनि होइसाए खाम्निदा भन्छ है त। ल के भनेको होला बसुरुल। अब यहाँ हेर्नु त, थासा लेखियो भने पहिला बस चढ्छु अनि अर्को चाहिँ कम्पनीमा जान्छु भनेको। यो ठाउँमा यो इदङ थोङ्सा यिनीहरूसँग चाहिँ के होला, सधैँ गो प्रयोग गर्नुपर्छ। पहिलो काम बस चढ्छु अनि त्यसपछि कम्पनीमा गएर काम गर्छु भन्न खोजेको। यिनीहरू सम्बन्धित त देखिन्छ, किनभने त्यही कम्पनीमा जानको लागि बस चढे जस्तो देखिन्छ, तर थादा इदङ थोङ्साहरू चाहिँ यिनीहरूसँग आयो भने चाहिँ यो गो नै प्रयोग गर्नुपर्छ है त। अनि परिणाम पनि त होइन नि त, त्यो बस चढेको कारणले गर्दाखेरि अनि कम्पनीमा जान्छु भनेको होइन, हो त। जस्तै त्यो बस चढेर कम्पनीमै मात्र पुगिन्छ भन्ने छ त? छैन। त्यसको कारण यो रिजन हुन सक्दैन, त्यो भएर गो प्रयोग गर्नुपर्छ भनेको हुन्छ। ल त्यसो भए आज अर्को एउटा टपिक पढौँ है त, योसँग सम्बन्धित कुरा नै छ। यहाँ लेखिएको चारवटा पोइन्टहरू मध्ये 3 नम्बरको पोइन्टमा लेखिएको एउटा पोइन्टलाई आधार बनाएर अर्को प्याराग्राफ पढ्छौँ है त। जस्तै 3 नम्बर यो ठाउँमा है त, वाक्यको पछाडि सल्लाह सुझाव अनुरोध लेख्न मिल्दैन, त्यसो भए के गर्ने त भन्ने अर्को व्याकरण छ, त्यसलाई अलिकति हेरौँ है त। भिएसटी को पछाडि प्रयोग गरिँदो रहेछ एउटा चाहिँ निक्का अनि अर्को चाहिँ उनिक्का भन्दो रहेछ। ल यसले के भन्छ होला? कहिलेकाहीँ एरा पनि भन्न मिल्छ, त्यो भएर नै के भन्छ असा आशासँग प्रयोग गरिएको हुन्छ।
कसले गर्दा।
ल एकोले भएकोले गर्दा चाहिँ कित्तेमुनिमा लेखौँ ल है त। त के रहेछ, भिएसटी को पछाडि प्रयोग गर्ने रहेछ एउटा निक्का, अर्को चाहिँ उनिक्का भन्छ। भन्ने चाहिँ कुरा के रहेछ, ए र एकोले नै भनेर लेखिँदो रहेछ। दुईवटा वाक्यलाई जोड्छ, वाक्यलाई जोड्ने भएकोले के हो यो पनि संयोजक हो है त, संयोजक हो, दुईवटा वाक्यलाई नै जोड्छ, त्यो भएर यो पनि बिचमै लेखिन्छ, संयोजक नै हो। अगाडि कारण र पछाडि सल्लाह सुझाव अनुरोध हुनुपर्छ भनेर लेखौँ है त, हुनुपर्छ भन्छ। हुन्छ, यो असाआसासँग तुलना गर्ने बेलामा मात्रै प्रयोग गरिन्छ है त। हुन्छ, यो सल्लाह सुझाव हुनुपर्छ भन्ने कुरा, नत्र नर्मल्ली परिणाममा पनि युज चाहिँ हुन्छ, परिणाम मात्रै भएको ठाउँमा पनि प्रयोग चाहिँ गरिन्छ। असाआसासँग तुलना गर्नु पर्यो भने पछाडि यसलाई सल्लाह सुझाव अनुरोध हुनुपर्छ भनेर लेखिन्छ। सबै काल र क्रियासँग प्रयोग हुन्छ, सबै काल र क्रियासँग प्रयोग हुन्छ। जस्तै असाआसा चाहिँ के लेखिएको थिएन, अतातसँग प्रयोग गर्न पाइँदैन भने जस्तो यसमा चाहिँ प्रयोग गर्न सकिन्छ। खासनिका गएकोले भन्न सकिन्छ। ल अर्को एउटा निका उनिका सेउ सेउ कित्तेमुनि, कित्तेमुनिसँग के फरक हुन्छ, कालसँग प्रयोग हुन्छ, ठिक छ। ल भिएसटी के छ भने, भिएसटी भवेलमा इन्डिङ छ भने, सरी कन्सोनेन्टमा इन्डिङ छ भने उनिक्का प्रयोग गर्नुपर्दो रहेछ। अनि भिएसटी भवेलमा इन्डिङ छ निक्का उनिक्का, अब रमा छ भने र चाहिँ हटाउनु पर्दो रहेछ है त, किनभने नबसको व्याकरण सुरु हुन्छ। निक्का अथवा उनिक्का मात्रै एउटामा नआयो भने रको फुल्क्युचिक चाहिँ हटाउनु पर्दो रहेछ। अनि पछाडि के होला, ऊबाट भवेल साउन्डबाट पनि व्याकरण सुरु भएको भएर अरू फुल्क्युचिक पनि लागु हुँदो रहेछ। ब फुल्क्युचिक लागु हुन्छ अनि द फुल्क्युचिक पनि लागु हुन्छ।
प्रयोग गर्ने अलिकति तरिकाहरू केही हेरौँ है त। इक्का निक्का ल इप्तासँग आयो भने के लेख्ने होला? इप्ता भनेको लगाउनु, के लेख्ने रहेछ? इप्ता त फेरि ब भए तापनि के होला? ब परिवर्तन नहुने क्रिया हो, त्यो भएर के लेख्नुपर्छ होला? इबु निक्का। के भन्छ? लगाएकोले, लगाएकोले भन्नु पर्यो है त। इप्तासँग त्यसरी प्रयोग गर्नु पर्यो। अच्छा, इरनादा आएछ ल। इरनादा, इरनादा भनेको उठ्नु, उठ्नु के लेख्ने होला? इरना, हजुर ल हस्। इरनादाको लागि के लेख्नुपर्छ होला? इरनानिका के लेख्ने होला? उठेकोले कि उठ्नु परेकोले? उठेकोले रहेछ, उठेकोले। ल इरनादाको पछाडि इरनानिका उठेकोले भन्छ। हादावाला आयो भने पनि के हुन्छ होला? यो त भवेल इन्डिङ र कन्सोनेन्ट इन्डिङको व्याकरण हो, त्यो भएर हादावाला इवालामा जानु परेन। ल
मानिन्छ।
ल पछाडि चाहिँ के चाहिन्छ? सल्लाह सुझाव चाहिन्छ भन्दैछ है त। काम धेरै भएकोले छिटो गर्नुहोस्, छिटो गर्नुहोस् भन्छ। ल के रहेछ? काम धेरै भएकोले छिटो गर्नुहोस्। पछाडि सुझाव दियो, जस्तै माथिको पोइन्टमा के लेखेको छ? सल्लाह सुझाव अनि अनुरोध गर्ने वाक्य भनेको त अघि हामीले भने जस्तै सेउ सेउ चाहिन्छ, बसिदा उक्सिदा चाहिन्छ, याहादा चाहिन्छ, लक्कायो नन्के अत्यो पनि हुन्छ। त्यो पनि सल्लाह सहितको क्वेसन गर्ने कुरा हो। हुन्छ, सल्लाह सहितको हो कि नि त? लकायो उल्कायो पढियो हामीले यो क्लासमा?
छैन।
छैन, लकायो उल्कायो पढेको छैन। ल काम धेरै भएकोले भन्नु पर्यो भने इरी पछाडि के होला? मान्था। अब मान्थाको पछाडि के लेख्नु पर्यो? मान उनिका गर्नु पर्यो। किन यसो गरेको? कन्सोनेन्टमा इन्डिङ छ। इरी मानु निका पाल्ली भन्छ है त। हुन्छ, अनि यो छिटो चाहिँ दोहोऱ्याएर भन्छन् पाल्ली। हादाको पछाडि हाँसै हो, पाल्ली पाल्ली हाँसै हो, छिटो छिटो गर्नुहोस् भन्छ। यहाँ चाहिँ धेरै गर्मी भएकोले पङ्खा चलाउनुहोस् हुन्छ, पङ्खा चलाउनु होस् भन्छ है त। पङ्खा घुमेर अन हुने चिज भएको भएर थोल्लिँदा गर्नुपर्छ, ख्यादा गर्न मिल्दैन। धेरै गर्मी भएकोले पङ्खा चलाउनुहोस्। मोटो भएकोले व्यायाम गर्ने कुरा कस्तो हुन्छ? ने कुरा कस्तो हुन्छ भन्नु पर्यो भने के व्याकरण हो?
नन्गे
नन्के हत्ते हो, हिजो पढेको नि होइन? हो नि, त्यो सुझाव सहितको क्वेसन गर्ने रहेछ भनेपछि त मिल्दो रहेछ नि त यसमा प्रयोग गर्न होइन? मोटो भएकोले व्यायाम, मोटो हुनुलाई के भन्छ होला? तुङ तुङ आधा भन्छ है त। अनि व्यायाम गर्नुलाई चाहिँ उन्दोङ आधा भन्छ। ढिला भएकोले ट्याक्सी चढौँ गरौँ न त, नलेखेको कुरा चढौँ चढौँ। ढिला भएकोले
운동을 안 하면 이제 멤버는
ट्याक्सी चढौँ।
सनपुङ्गी। के लेख्नु आएन?
यस्तो हुनुपर्छ सर।
हो नुजुनिका 택시를 थाप्सिदा चढाउँ। तुङतुङमा कस्तो हुन्छ यो? उवाला हो कि यस्तै हो? उवाला हुन्छ जस्तो। यसले चाहिँ के भन्छ? यसले अलिक फोहोर हुनु जस्तो भन्छ होला है त। ल टीवाला गर्नुहोस् है त। सनपुङ्गी थल्लिँदा हुन्छ है त, खेदा गर्न पाइँदैन। थो ल पछाडि ली थोल्ली दा, थो ल पछाडि ली अनि दा। अब थोल्ली दाको पछाडि के लेख्नु पर्यो त? नुत्ता भनेको ढिला हुनु। थोल्ली दाको पछाडि थोल्ली सेयो। ल के लेख्नु भएको छ?
सिधा।
लेख्न आउँछ आउँदैन? आउँछ, आउँछ भने ठिक छ है त। आउँदैन भने चाहिँ फेरि अगाडि आउनुपर्छ। लेखियो लेखिएन? के
के भन्छ
तुङतुङ हानिका। अब के भन्छ? उन्दोङ। उन्दोङ
आफूलाई।
थोल्लिदा। सनपुङ्गी अनि सेताकी थ थको मुनि ल अनि पछाडि ली अनि दा।
चढ बसिदा उसिदा होइन।
उन्दोङ ओरिजिनल होइन दवाला। हजुर
उनिका ना निका उनिका
नुत्ता भनेको ढिला हुनु।
लेखौँ भने अहिले हामीले पढेको छैन होला।
नुत्के भन्ने लेख्ने होइन है त। नुत्के हो त ढिला हुनुलाई के भन्छ सिधै? नुत्ता। अनि नुत्ताको पछाडि नुजुनिका भनेर लेख्यो भने ढिला भएकोले भइहाल्छ है त। नुत्ता भनेको ढिला हुनु, नुतको पछाडि के लेख्ने? ल नुजुनिका यस्तो भयो भने भइहाल्यो त है त, ढिला भएकोले भइहाल्यो। अनि थेक्सी चढाउँछ भनेपछि के लेख्नु पर्यो होला? थाप्सिदा। हो ट्याक्सी यस्तै हो। ल तुङतुङ हादाको पछाडि के लेख्ने? तुङतुङ हा निका। अब यहाँनिर के लेखेको छ? उन्दोङ उल हादा, हादाको पछाडि हानन्गे अत्ते हो। ल उन्दोङ उल हानन्गे अत्ते हो। धेरै गर्मी भएकोले नमु गर्मी, जस्तो टिचर त्यस्तै विद्यार्थी छन्। नमु थप्दाको पछाडि के लेख्ने रहेछ? थप्दाको पछाडि के लेख्नुपर्छ? अब थ उ गर्नु पर्यो है त, किनभने त्यहाँ चाहिँ ब चाहिँ फुल्की छिक हुन्छ। थौको पछाडि के लेख्नु पर्यो? थौनिका, अनि पछाडि सन पुङ्गी लेख्नु पर्यो है त। सन पुङ्गिर थोल्ली दा, थोल्ली पछाडि सेयो सेयो छ, थोल्ली सेयो। ल यस्तो रहेछ। अब यहाँबाट अहिलेसम्म पढेको असास र निका उनिकामा के फरक भेट्नुहुन्छ? एउटा मात्र फरक, दुईटा फरक छ। एउटा पास्टको क्रियासँग, जस्तै हिजो ढिलासम्म काम गरेकोले आज चाहिँ आराम गर्नुहोस्, आराम गर्नुहोस्। ल यस्तो लेखेँ त। हिजो ढिलासम्म काम गरेकोले आज चाहिँ आराम गर्नुहोस्। हिजो भनेको नि अझै नुत्ता भनेको ढिला हुनु, नुत्के काजी भन्छ है त। नुत्के काजी भन्छ है। नुत्ता भनेको ढिला हुनु, नुत्के भनेको ढिला गरी, अनि नुत्के काजी भन्यो भने चाहिँ ढिलासम्म। अनि पछाडि के लेख्छ होला? इरुल हादाको पछाडि इरुल हेत्ता भनौँ है त, हेसुनिका भन्न सकिन्छ।
के रहेछ? अझै नत्केकाजी इरुल हेस्सुनिका अनि ओनुरुन, ओनुरुन, उनुल, उन सीतालाई प्रयोग गर्नु पर्यो।
오늘은 쉬세요. 쉬세요.
सीताको पछाडि आराम गर्नुहोस्, सी से हो, यस्तो लेख्न सकिन्छ। यो मैले यो वाक्य किन लेखेको भने यो असा आशासँग यो पनि एउटा फरक रहेछ, एउटा अर्को चाहिँ यो एउटा फरक रहेछ। ल असा आशासँग दुईटा फरक हुन्छ। एउटा पछाडि सल्लाह सुझाव लेखिएको हुन्छ निक्का उनिक्कामा, असा आशामा हुँदैन। अर्को पास्टको क्रियासँग पनि लेख्न सकिन्छ निक्का उनिक्का, असा आशा चाहिँ पास्टको क्रियासँग लेख्न सकिँदैन। गीते मुने पढौँ अनि त्यसभन्दा पछाडि चाहिँ म यहाँ एक दुईवटा पोइन्टहरू हरेकलाई लेखिदिन्छु, हुन्छ। जस्तै असा आशा र निक्का उनिक्कासँग के फरक हुँदो रहेछ? पास्टको क्रियासँग लेख्न मिल्नु, पछाडि के हो सल्लाह सुझाव हुनु। अब गीते मुने पढिसकेपछि गीते मुने र असा आशा अथवा गीते मुने र निक्का उनिक्काको फरकको बारेमा हामी एक दुईवटा पोइन्ट त्यसरी लेख्दै जान्छौँ।
गोसँग कम्पेयर गरौँ न सर।
के को असा आशाको?
आशा।
ल ल गरौँ, ल पछाडि क्लास छ, केही नै फरक छैन। गोमा क्रमको वाक्य हुनु हुँदैन, असम्बन्धित कुराहरू हुनुपर्छ। गो चाहिँ र र ए र भन्नको लागि अगाडिको र पछाडिको वाक्य के होला? फरक भएको हुनुपर्छ। त्यही एउटा लाइन, एउटा चाहिँ असम्बन्धित वाक्य, अर्को अगाडिको नगरिकन पछाडिको गर्न सकिन्छ कि सकिँदैन हेर्नुपर्छ। सकिन्छ, अगाडिको काम नगरिकन पछाडिको गर्न सकिन्छ भने गो प्रयोग गर्ने, अगाडिको नगरिकन पछाडिको गर्न सकिँदैन भने असा आशा प्रयोग गर्ने। ठिक छ, ल यो गीते मुने पढौँ अनि एक दिन चाहिँ यो के भन्छ यस्तो टेबल जस्तो बनाएर दुई तिनवटाको सबैको लेखौँ। ल त्यो भनेको भोलि हो, हुन्छ, त्यो भनेको भोलि हो, भोलि पढ्ने। ल योभन्दा पछाडि हामी के भन्छ गणतन्त्र।